नेपाल एउटा देश मात्र होइन, एक सनातन चेतना हो। यो हिमालले ढाकिएको भूमि कुनै युगमा बनाइएको सिमाना होइन, बरु यो सृष्टिको प्रारम्भसँगै उत्पन्न भएको तपोभूमि हो। हिमवत्खण्ड यस शब्दको अर्थ मात्र बुझ्दा पनि शीतल अनुभूति आउँछ। हिमवत भन्नाले हिमाल भएको र खण्ड भन्नाले एक पवित्र भूभाग। हिमवत्खण्ड अर्थात् हिमालयको काखमा बस्ने देवता, ऋषिमुनि र तपस्वीहरूको पवित्र स्थल। यही भूमि हो जहाँ शिव पार्वतीको मिलन भयो, जहाँ सप्त ऋषिहरूले ध्यान गरे, जहाँ गङ्गा पृथ्वीमा अवतरित भइन्। आजको नेपाल हामी जसलाई देश भन्छौँ, त्यसको आध्यात्मिक र सांस्कृतिक जरा यही हिमवत्खण्डमै गडिएको छ। हिमवत्खण्ड कुनै धार्मिक ग्रन्थमा मात्र सीमित छैन। यो हाम्रो जीवनशैली, हाम्रो संस्कृति, हाम्रो व्यवहार हो। हामीलाई थाहा छ नेपाल वीर गोर्खालीहरूको देश हो, बुद्धको जन्मस्थल हो। तर के हामीलाई थाहा छ नेपाल ऋषिहरूको तपोभूमि पनि हो, शिवको स्थायी निवास पनि हो। हजारौं वर्षअघि गोरखनाथ मृगस्थलीबाट सुरु भएको यात्रा आज पनि 64 पवित्र स्थलहरूमा जीवित छ। यो स्थलहरू मात्र मन्दिर होइन, यी त चेतनाका केन्द्र हुन्। जसरी शरीरमा चक्र हुन्छन्, यस्तै नेपालमा रहेका यी 64 ज्योतिर्लिङ्गहरू शक्तिको केन्द्र हो। यी लिङ्गहरू धर्म, योग, आत्मसाक्षात्कार र आत्मपरिष्कारको यात्रा हुन्। नेपालको आत्मा बुझ्न केवल इतिहासको किताब पढेर पुग्दैन। हाम्रो अस्तित्व, हाम्रो धर्म, हाम्रो पहिचान बुझ्न हामीले यात्रा गर्नुपर्छ। हिमवत्खण्डको यात्रा। यो यात्रा केवल फिजिकल ट्रेक मात्र होइन, यो त आत्माको मार्ग हो। हरेक लिङ्गमा एक कथा छ, हरेक स्थलमा एक चेतना छ। कुशेश्वरमा तप छ, भीमेश्वरमा वीरता, काफेश्वरमा करुणा, कश्यपेश्वरमा ज्ञान र स्फटिकेश्वरमा रक्षणको भाव। यी सबै हाम्रो चेतनाको अङ्ग हो। नेपाल किन विश्वका लागि महत्त्वपूर्ण छ? किन यहाँ बुद्ध जन्मिए? किन यहाँ पशुपतिनाथ बस्नुभएको छ? किन हजारौं साधकहरू यहीँ आएर तपस्या गर्छन्? किनकि नेपाल पृथ्वीको ऊर्जा केन्द्र हो, स्पिरिचुअल पावर ग्रिड जस्तै। हाम्रो युवा पुस्ताले अहिले यो कुरा बिर्सिँदैछ। त्यसैले यो डकुमेन्ट्री एउटा पुनः सम्झना हो, एक पुनः यात्रा हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो मूल चेतनाको। नेपाल कुनै संयोगले बनेको देश होइन, यो त सनातन तप, धर्म र संस्कृतिबाट आकार लिएको राष्ट्र हो। आउनुहोस्, हामी यात्रा गरौँ गोरखनाथ मृगस्थलीदेखि 64 पवित्र लिङ्गहरूतर्फ। यात्रा गरौँ हाम्रो आत्मा, हाम्रो इतिहास र हाम्रो पहिचानको। नेपाल हिमवत्खण्ड, सनातन नेपालको सजीव अभिव्यक्ति।